छिराउ न। आज त लास्टै घाम लाग्छ नि क्या नि।
खै बादलतिर त्यसले पनि
त्यो पनि हिजोभन्दा धेरै क्लियर छ क्या मौसम नि। हिजो त पारीतिर केही देखिँदैन थियो त। यही बाटो गयो कि अर्को बाटो?
खैको बाटो त
झ्याउ लाग्ने जस्तो भएबाट नि हिलो त। आज पनि इक्जाम गर्न जानु लागेको, जानु पऱ्यो इक्जाम गर्न। इक्जाम चल्यो यार, गएँ
के पास हुँदैन विषयको आज के कुन विषय थाहा छैन।
गएँ यार, झ्याउ लाग्ने यार।
यो विश्राम हुने म पैसा दिनु पर्ला क्या। खलाङ्गे जान्ला छन्
जाडो त लास्टै जाडो। हिजो अर्को लाथेर अलिकति तातो भएको थियो त भन्ने साह्रै सब यो सबबाट होइन। बिहान उठिसकेपछि पछि सुतेपछि झम्मकै हिँड्छु म त यार।
मलाई त्यस्तो निद लाग्छ
मोबाइल होइन ओछ्या हुन्छु होइन बिहान हेरिसकेपछि अन आएर। आयो नयाँ वर्षमा
खै
अहिले त कोहीले केही बोल्दैन नि यहाँ नि।
अर्जुनले रुकुम वर्षमा जानुपर्छ क्या भन्छ।
हो, हाम्रो 2 गते तक्सेर जाने भने यार, 2 गते तक्सेर।
सबको केटाकेटी सबको रहेछ नि भलिबल
अन्डर 14 पनि छ क्या। तिनीहरू खै एक हिजो त्यो ग्रुपमा त्यो गरेर जर्सी सर्सी बनाएको छन्, त्यस्तो ठिक त छैनन् रातो रातो कलरको। अनि यिनीहरू पल्सर र बाबु पनि जाने अरे।
जाने भने
मलाई थाहा थियो र खै त्यो अन्त 11 11जना लगुन् खेलेर आउनु रमाइलो जित्ने होइन होइन। त्यही हो के भन्छ 31 गते जाने भन्थ्यो अरे
भलिबल खेल्न जाने भन्थ्यो अरे कसलाई त।
बाबुले।
कसलाई हो यार, मङ्ग्यारलाई कसलाई भन्थ्यो यार।
31 गतेदेखि 31 गते जाने भने 2 गते उद्घाटन, 2 गते गएर भएपछि 3 गते खेल्ने अनि घुमेर आउने भन्ने कुरो हो क्या म त। मान्छे हुनु नि क्या ट्राफिकहरू नि कस्तो
कहाँ छन् नि?
परे। चलो चलो गाडी भाइ अड्डेर फोन गर्ने भनेको थियो।
मास कस्तो रहेछ क्या, मिल्किन्छ त बिचबाट यार। के हो सर, लर्किन्छ क्या? के हो बाटामा चोक्छ नि त, के हो यस्तो? लग लग, लास्टै चिसो छ यार छन् यार।
होटल त बिहा गर्नु, होटल त बिहा गर्ने।
हँ, इक्जाम गर्न जानु पर्यो फर्स्ट इयरको।
हो
अँ अँ यहाँ तल। ल
पाइयो होइन बिहान बिहानै।
आशीर्वाद दिइसक्यो होइन, इक्जाम राम्रो हुन्छ कि
आज कुन विषय अरे?
खोइ त्यो अर्को जे पनि अनिवार्य हो, तर कुन हो कुन हो, एउटा छ अनिवार्य नि। जुत्छ क्या मा, मलाई जुत्छ। इक्जाम हल पुगिसकेका छौँ। हाँ अँ क्या भर्खर कालो मात्रै गरे खै छिर्छ होला, छिराउ न, छिरे पनि नछिरे पनि अब लास्टै चिसो छ त बाटोमा।
कहाँको रोड हो त्यो?
यहाँ पछाडि त चिसो छैन, पानी छुन्छ यहाँबाट ह्यान्डलबाट यार। हिँड त होला नि चाबी पनि यार। हामी चाहिँ अब इक्जाम गर्छौँ होइन। हिजो सुनिलको दामी यत्रो मुस्कान गरेर भिडियो आएको छ है फेरि। सक्यो होइन, इक्जाम त गरेर एउटा मैले त मस्तै छुटाएँ, छुटाउने भन्दा नि अलिअलि कति नम्बरको अलिकति ग्याप छोडेको थिएँ क्या, अनि यता सार्न लाग्यो क्या मैले त। जे पहिला अलि म त अलि त टाइम छ होला सबै सकिन्छ होला सोचिरहेको थिएँ, पहिला दिएर पहिल्यै छोडिदिएँ नि। फिक्स जुत्छ मच्ची नै गइजानुपर्छ अड्डे पनि यार नि। म हिजो यहाँ ढल जान्थेँ बाट अलि जुतिनबाट नि
10 बजीसम्म बस्नुपर्ने होला हामी।
माथितिर गएर बसाउँला, धेरै नजिक गयो भने त हिलो सिल्लिन्छ क्या। हामी चाहिँ अब इक्जाम सक्यो होइन, त्यही हो। अब इक्जाम सकेर टक्क लगाएर नास्ता खानु पऱ्यो नि त, भोकाले मारेले यार।
टाउको जुत्छ क्या, ख्वाच्च फेरि यत्रो भैँसी जस्तो ज्याला लाग्ला फेरि। कृष्ण यस्तैमा भने होइन र, यही गाडी जस्तो लाग्छ मलाई त। कृष्णले भने गाडी क्या, कसको आफन्तको छन् भन्छ त, यही हो कि जस्तो लाग्छ क्या।
के अरे
कृष्णले भन्छ त कसको आफन्त छन् यस्तरीमा सिक्ने भन्छ त कृष्ण क्या।
कसले भन्थ्यो?
अँ 20-25 रुपियाँ एउटामा। हामी चाहिँ इक्जाम सकाएर टक्क लागेर नास्ता खान आयौँ।
चिया खान है साथीहरू, चिया
लास्टै भोक लाग्यो यार, मेरो मस्तै छुट्टी खायो यार।
ल्याउनु त 25-25 रुपियाँ।
टक्क लगाएर हाम्रो यो कृष्ण एन्ड के कप के पसल रे, यो के होटल रे बबाल।
हामी चाहिँ होइन पकौडा खाँदैछ।
यहाँ पकौडा चाहिँ खतरा पाइन्छ है।
Krishna and Kishan, Krishna and Kishan.
हामी चाहिँ यहाँ पकौडा खान बसेका छौँ होइन। टक्क लगाएर हाम्रो एउटा बाइक यता, एउटा चाहिँ अलि त्यहाँ पर छ पार्किङमा। टक्क लगाएर यहाँ पकौडा खानु मन छ भने टक्क लगाएर यहाँ सेलीगाउँ नगरपालिकाको ट्याक्क अपोजिटमा खाना आउनु होला। यहीँ खाना खानु भगा।
हेलो गाइस, होइन हाम्रो विजय त छन् है।
अस्ति यहाँ असिना कति पर्यो,
नगरपालिका अगाडि चाहिँ टिपेर आउँदैछ है गाइसहरू।
चिया खाएर सक्ने भयो, चिया किनेर गयो अब बिल तिर्न आऊ।
चिया सके हाम्रो यता छ एकजना छन्।
मुस्कोट बागबजारतिर जाँदैछौँ। 10 बजीतिर घर फर्किनु पर्ने थियो, 10 बजे काम सकाएर ब्याङ्कको, त्यही भएर अहिले काम थिएन, त्यही भएर फेरि पनि तल नास्ता खाएर हामी चाहिँ अघि बढिसक्यौँ। अहिले त स्केट पार्क चुपचाप हो क्या नि,
त्यही हो।
एकचोटि एकचोटि मार्केट लिन्छ नि, त्यही हो नि अब।
म चाहिँ घर फर्किन लागेको होइन। सुशील चाहिँ अगाडि गइसक्यो, ऊ चाहिँ बल खेल्न जाने अरे, त्यही भएर म चाहिँ ब्याङ्कमा अलिकति काम थियो, त्यही भएर अड्डाएको थिएँ। ऊ चाहिँ भर्खर भर्खर गएको छ, उता मेला लागिरहेको छ होइन, त्यो बल खेल्ने खेलाडी नपुगे भएर ऊ चाहिँ गइसक्यो। म पनि सेरीगाउँ पुग्न पुग्न आँटेको छु होइन। त्यो मौसम चाहिँ आज हल्का हिजो अस्तिको भन्दा अलिकति क्लियर भएको छ, नत्र उस्तै उस्तै छ है सन्ता, अलिकति चाहिँ केही फरक देखिया छ। म चाहिँ शीतल पोखरी पुग्न लागिसकेँ होइन। त्यही हो, अब आजको इक्जाम चाहिँ ठिकै भएको छ भनौँ होइन। अब अझै दुईवटा बाँकी छ, 29 गते र अब 31 गते, 30 गते शनिबार भइसक्यो। अब दुईवटा इक्जाम बाँकी छ होइन मेरो चाहिँ। त्यो 1.5 घन्टाको हुन्छ होइन फर्स्ट इयरको मिड टर्म इक्जाम है, लास्ट चाहिँ होइन फेरि होइन। अस्ति परेको पानीले हिलो छिल्याइदिएर बनाउला फेरि यार। शीतल पोखरी पुग्न लागिसकेँ म चाहिँ होइन। यो पाना खोला चाहिँ क्रस भइसक्यो। त्यही हो, आज चाहिँ मौसम यस्तो क्लियर छ होइन, तर आकाशमा त त्यस्तो क्लियर देखिँदैन, तर वरिपरि चाहिँ क्लियरै देखिरहेछ भनौँ। लास्टै जाडो छ क्या यार मौसम पनि यार, घाम पनि लागिरहेको छैन होइन, पुरै जाडो छ। त्यही हो, के गर्ने अब बिहान बिहान इक्जाम गर्न आउनै पर्यो, जाडो सहँदै मोड उकालो लगाइसकेको छु होइन। त्यही हो, जाडोले अलिकति सताइरहेछ क्या होइन, नाकबाट सिगान चोला जस्तो भइसक्यो क्या। के गर्ने अब, चिसो छ, अब गर्मी टाइम हो यो चाहिँ होइन। अब 2-4 दिन भयो अलिकति मौसम खराब भइरहेछ होइन। त्यही हो, अब अलिकति छिटै मौसममा परिवर्तन आउन सक्छ। अगाडि पुगेछन् भन्ने थियो एउटा साथीले होइन, यहीँ आसपासमा छन् रे, उनीहरूलाई सायद भेट्छु होला म चाहिँ होइन, उनीहरू सुस्तरी हिँड्यो भने। त्यही हो, भन्टे काँडा पनि सबै क्रस क्रस भइसक्यो होला सायद। अगाडि पुगेको रहेछन् होइन, 150 त्यसलाई चाहिँ म भेट्छु होइन सायद। त्यहाँ अगाडि पुगिरहेको रहेछन् होइन दुइटा चाहिँ साथीहरू चाहिँ भेटिसकेँ है। चिसो हो यार। गाउँमा घर पुग्न लागिसकेँ होइन। आज कस्तो के हुन्छ भनेपछि होइन, दिउँसो के कस्तो हुन्छ होइन। आज साँझसम्मको भिडियो मजाले हेरिदिनु होला होइन। हिजोको भिडियो कसले हेर्नुभयो नहेरेको युट्युब च्यानलमा गएर हेरिदिनु होला होइन। फुल्ली सपोर्ट गर्नु पऱ्यो मलाई चाहिँ होइन। त्यही हो, आज अब घर गएर के काम हुन्छ होइन। हिजो हल्का गहुँ काटियो, आज पनि सायद होला होइन। गहुँ पाकिसकेको छ, तर अस्ति असिनाले पुरै झारिदिएर अब आधाभरि सब हुनै छ होइन। अब त्यसलाई काट्नु त पऱ्यो होइन, के गर्ने। अनि गर्दाखेरि सायद आज काट्नुहुन्छ होला सबैजनाले होइन। म पनि काट्छु।
त्यो भिडियो चाहिँ फुल भिडियो अन्तिमसम्म हेर्नु होला, हेर्न चाहिँ नभुल्नु होला। कर्णाली प्रदेश राप्ती। बल खेल्ने त होला उतै। साथीहरू दुईवटा बल खेल्न गइसके, म चाहिँ घर। बाटो चाहिँ पहिलाभन्दा खतरा भइसक्यो है, अब केही दिनमा झन् खतरा हुनेवाला छ। चिप्लो छ क्या बाटो पनि यार। खलङ्गादेखि आयो यार। कताबाट बाबु?
सामान ल्याउनु जान लाग्छ यार।
के सामान?
हँ?
के सामान?
खै सब्जीहरू हाल्दै थियो मम्मीहरूले।
कसले हो र? भेटौँला, भेट्दै गरौँला के छ र।
पुरा कोब्रा हालिनु हिँड्ने।
हिँड्नु पऱ्यो नि, गोप्रो भइसकेपछि देखाउनु पऱ्यो नि यार।
कहाँ आयो?
इक्जाम गर्नु गएको थिएँ यार,
खलङ्गा अहिले खलङ्गा जाने पछि
जान्न होला यार। किन र?
हिँड्न सक्दैन कि खलङ्गामा चाहिँ छोडिदिन्थ्यो कि भनेर।
खलाङ चाहिँ कहाँ हुन्छ र?
हँ?
किन हिँड्न सक्दैन यता?
टाउको सिधा हुन्न कि हिजो एक पालो गिट्टी एक पालो त्यो बोकिदिएको त धेरै दिनपछि, तर यहाँदेखि तल यसुन दाइको बोकिदिएको थिएँ, यसुन दाइको थियो तल भरे जिरो पछार थक्कै बनाएको हिँड्नै सक्दिनँ यार।
कहाँ जान्न यार, के काम हुन्छ र, जाने काम छैन।
कतिको इक्जाम दिएन आयो?
First year. यो यहाँनिरको मोड चाहिँ डेन्जरै छ है। पहिला झन् यस्तो डेन्जर थियो कि आजभोलि अलिकति सजिलो भएन। यस्तो ढुङ्गाहरू छ नि मसिना, पुरै यस्तो बाक्लो तरिकाले छैन। त्यही पनि यहाँ मोडमा चाहिँ अलिकति आजभोलि पनि छैन होइन। प्रायःलाई गाह्रै हुन्छ कि यो मोड हान्न होइन। नयाँलाई चाहिँ गाह्रो हुने भइसक्यो कि अब हिँडिरहेको मान्छेलाई पनि गाह्रो त गाह्रो भइहाल्छ क्या। यो बाटो चाहिँ ढुङ्गाहरू छन् होइन, त्यो अलिकति लर्काउँछ होइन टायरहरू। अनि त्यही हो, घर पुग्न लागिसक्यो म चाहिँ। घर पुगेर अनि अन्य कामहरू हुन्छ होइन। बाइक चाहिँ पार्किङमा राखेर घर आएपछि कामतिर लाग्छु म चाहिँ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिन नभुल्नु होला होइन। यसो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर बेल आइकन थिच्नु होला। त्यही हो, भोलि बिहान सरको इक्जाम अनि 29 र 31 भनिसकेँ मैले चाहिँ होइन। त्यो यहाँनिर पनि बाटो चाहिँ डेन्जरै छ है। झन् पानी परेर झन् बिगारिदिएको क्या बाटो खासमा, नत्र भने अलिकति राम्रै थियो। पानीले गर्दा उताको पानी यताको पानी चिरेर हेर्नु तल झन् कत्रो खोल्सा बनाइदिएको छ नि, त्यो बारी नै सब लग्दैला जस्तो भइसक्यो। गहुँ काट्ने सुरु भयो कि भएन भन्ने कुरो हाम्रो भएन। अब एकछिनमा काट्ने सुरु हुन्छ कि सायद। असिनाले झारिदिएको बालीको निरीक्षण गर्न आउनु भएको छ जस्तो छ है हाम्रो घरतिर। अरूको भन्दा हाम्रो धेरै झार्दैछ। म चाहिँ एकछिन कपडा चेन्ज गर्छु होइन। त्यो अन्तिमसम्म भिडियो देखाउने गर्दैछु।
पनि यो गुन्टो यार गल जान्छ कि।
भरिसकेदेखि काट्नुभयो।
ऊ हिजो काटी, अब नल काटी गरिहाल्नु अरे भोलि न हिजो काटिन।
एउटा त्रिवेणी गएर त्रिवेणीको सुन्तला झरेको बिजोग देखियो। यो कार्तिक 19 गते परेको थियो नि पानी, त्यतिखेर पानीले पनि सुन्तला हजुर त्यो बिजोग गरी।
अँ।
के रुन्थ्यो के?